निर्मल साहु, अब सबै ठाउँ त घुम्यो, अब के हो घरै त जाने होला नि?
ल कहाँ घर जाने कुरा गरे दधिराम सर? अब घरमा गयो भने काम साम छैन, मकै सकै गोडिहाल्यो। अब गोर्खातिर जाने, मेरो साथीहरूले हे खुब बोलाएका छन्, अब उतै जाने हो घुम्नलाई।
ल ठिक छ, जाउँ त।
हो त नि दधिराम सर, एक दिनको जिन्दगीमा के छ र मरिलानु, जानुपर्छ घुम्नलाई। अब जाने हो, टक्क घुम्ने हो, आउने हो।
ओहो हो र यार, जाउँ त जाउँ। अब हुन त एकचोटि यसो घरतिर पनि जानुपर्ने हो, यसो घुम्न आएको बेला जाउँ त नि, बोलायो भने जाऊँ न त।
जाऊँ न त जाऊँ दधिराम सर।
निर्मल साहु, पुल त बलियो रहेछ नि त।
कहाँ तपाईँको घरमा जस्तो त्यो घोचाले बनाएको हो त यो पुल, पड्याक्क पार्नलाई।
ल कता बोल्यो होला यो निर्मल साहु, अस्ति भर यस्तै पुलमा त्यत्रो गधाहरू खस्या थाहा भएन।
कहाँ त्यो त्यति ठुलो गधा, तपाईँ कति सानो गधा, त्यत्तिकै खन्नुहुन्छ त?
ल तपाईँले कसलाई गधा भन्न खोज्नु भयो? के म गधा जस्तो देखिन्छु?
हैट तेरिका दधिराम सर, कहाँ तपाईँ गधा जस्तो देखिन्छ त? गधा पो तपाईँ जस्तो देखिन्छ त।
आच्छा के नि खोज्यो निर्मल साहुले? जसको अनुहार चाहिँ गधाको जस्तो छ उसैले मलाई गधा भन्छ त।
ल ल छोडिदिनुहोस् दधिराम सर यो कुरा। नेपालको गधाहरूले राम्रो पुल नबनाएको भएर गधाहरू खसेको हो के?
यो चाहिँ सही हो है, तर साथी भनेको चाहिँ गोले काका र जिग्री जस्तो हुनुपर्छ। तपाईँको र मेरो त जाइले कुकुर र बिरालो जस्तै झाडा परे परे गर्ने।
के गर्ने दधिराम सर, तपाईँको बेहोरा नै कुकुरको पर्यो नि त।
ल हेर फेरि पारा त देखाइहाल्यो नि, जानु तपाईँ मात्रै, जान्न म त यार।
हैट तेरी दधिराम सर, सरी सरी, जिग्री र गोले काका कता थाहा होला बरु? ल जाउँ जाउँ जाउँ।
के थाहा त।
अच्छा होइन जिग्री, आज कता हो एक्लै लहर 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 हिँडिरहनु भएको त? गोले काका खोइ?
हामी आउँदै थियौँ बाटोमा गोले जिग्री अब कता जानुभयो कता जानुभयो, म उहाँलाई खोज्दै हिँडेको।
ए हो है,
बेहोरा त ठिक छैन गोलेको, के गर्ने साथी हो, माया लाग्छ।
छोडिदिनुहोस् जिग्री, साथीको नाममा घाँटीलाई के खोजिरह्यो नि लहर लहर, छोडिदिनुहोस्।
सही हो चन्द्र भाइले भनेको, अस्ति नै घरबाट लखट्नु खोजेको थियो पैसा दिएन भनेर।
तपाईँ मात्रै साथी भनेर लुखुर लुखुर हिँड्नुहोस्, कुन दिन तपाईँलाई घरबाट निकालिदिन्छ अनि थाहा पाउनुहुन्छ।
सही हो चन्द्र भाइ, तपाईँले अरूले चाहिँ चोर फटा भने पनि तपाईँले कुरो त एकदम सही गर्नुहुँदो रहेछ नि।
अनि त मैले गलत बोलेको रहेछु त।
सङ्गत त तपाईँकै गर्ने हो क्या चन्द्र भाइ?
राम्रो मान्छेलाई यो समाजले फटा देख्दो रहेछ, गुन्डा भ्रष्टाचारीहरूलाई पनि जय जयकार गर्दै माला लगाइदिन्छ। यो समाज नै ठिक छैन जिग्री, के भन्नु त मैले खै।
यस्तो आदर्श कुरो पनि जानेको रहेछ त चन्द्र भाइले।
ल विचार गर्नुहोस् है जिग्री, अहिले म लागेँ।
होइन, सङ्गत त यसै गर्नुपर्छ क्या हो, मान्छे फटा देखे तापनि कुरा त आदर्शै गर्ने रहेछ त। जान्छु अब गोले जिग्रीलाई खोज्न भनेर जानु पर्यो अब।
होइन त्यो जिग्रीलाई त्यो कहाँ चाहिँ मुन्ट्यो होला, अहिलेसम्म आउँदैन त्यो। होइन के विधि चाहिँ गर्मी भयो यस्तो, पानी नै परेन। अस्ति भयो रेडियोले त एकदमै फुकिरहेको थियो त्यो, यो जेठको मौसममा एउटा पानी गरेर पर्छ भनेर, तर डराउने त भल्ते आए यहीँमा त के भयो होला यो, साह्रै झ्याउ यस्तो। यो जिग्रीलाई कुरा गर्दा नि वाक्क दिक्क भइसक्यो, गीत गाउनु पर्यो। ओहो माया चञ्चले सानाकु जवानी नाकु उला इला बादा के रन्तनी, हो माया चञ्चले सानाकु जवानी आले।
ओहो जिग्री,
हजुर ओहो जिग्री, म त मगरको छोरो, एकचोटि झोरे है।
झोरले जिग्री, झोरले झोरले, म तपाईँलाई खोज्दा खोज्दा हैरान भइसकेको थिएँ, तपाईँ त यहाँ पो आएर बस्नु भएको रहेछ।
आले एकछिन काम छ भनेर आएको, तपाईँ त कतै लुत्तै भाग्नु भएछ त।
ल जिग्री ल, अब भेट भयो। अब एकदम गर्मी थियो, यसो पानी खाउँ न जिग्री, पानी लिएर आएको थिएँ मैले चिसो किनेर।
फ्रिजको हो?
हो जिग्री हो।
हुन्छ। कस्तो शीतल आनन्द भयो।
तपाईँ जस्तो घाँडो मान्छेलाई किन पर्खिने भनेर हिँडेको म त।
कसलाई घाँडो भनेको? तपाईँलाई घाँडो भएदेखि घर छोडेर जानु नलायक त। मलाई घाँटी भन्ने तेरीमा जिग्री त खोजेको हो, म खोजेको हो।
तपाईँ घाँटी त हो नि जिग्री,
कसरी घाँटी भयो?
घाँटीलाई घाँटी नभएर के भन्नु त?
यो खोजेको हो तपाईँले?
खोज्या
ल ल जिन्दगी तिमी ल सिँगे सिँगे भन्ने भयो नि तेरीमा त्यो जिग्री।
तपाईँ घाँटी त हो नि,
यो जिग्रीले न्यु खोजेको हो क्या?
खोजिया हो।
के खोज्यो जिग्रीले? तेरीमा
ए मलाई हान्ने,
ए न्यु पो खोजेर चाहिँ जिग्रीले।
ओ दधिराम सर, ऊ हेर्नु त,
तेरीमा जिग्री हान्ने मलाई
मलाई तपाईँले हात हाल्नुभयो। ल पख्नु तपाईँलाई पनि।
काहीँ त मिल्ने रहेछ नि गोले काका र जिग्री त।
हो मिलाउनु त पर्यो नि, जाऊँ न त जाऊँ।
पक भने पक्कै
होइन के भयो यस्तो मिल्ने मान्छे किन झगडा गरिरहेको हो?
एकैचोटि मलाई त हात हाल्ने जिग्री त हेर्नु,
यसरी हात हाल्यो भने त्यस्तो जिग्री यस्तो मिल्ने मान्छे पनि हान हान पक पक। म चाहिँ तपाईँहरूको यस्तो मित्रता देखेर चाहिँ निर्मल साहुलाई उदाहरण बनाएर कति कुरा गरिरहेको छु, तपाईँहरू चाहिँ यस्तो झगडा गर्नु मिल्छ?
मलाई त हात हाल्यो नि त दधिराम सर।
मलाई त त्यो घाँडो र घाँटी भन्यो नि त
हे तेरिका गोले काका, साथी भनेको एउटा दुःख पर्दा अर्कोलाई चाहिने मित्रता हो। तपाईँहरू यसरी झगडा गरेर हुन्छ? हे तेरिका गोले काका, साथी साथी बिच त्यसरी कस्तो मनमुटाव राख्नु हुँदैन। सानोतिनो गल्ती त भइहाल्छ नि। त्यही माथि झन् मैले यति राम्रो ठुलो प्लानिङ बनाएर गोर्खा घुम्न जाने भनिरहेको छु, यहाँ तपाईँहरू मुकाबला गरेर हुन्छ? हामी सँगै सबैजना जाने भन्ने,
म त्यति टाढाको साथीलाई एकैचोटि हात हालेँ नि त निर्मल साहु।
तर त्यसो गर्न चाहिँ नहुने हो गोले काका।
मलाई घाँटी पनि भन्यो।
अब तपाईँहरू यति मजाले मिल्ने मान्छे साथीहरू यसरी झगडा गर्नु ल, हात मिलाउनु ल, अङ्कमरा गर्नु
हो त।
हो यो हो नि त लाइन। ल अब हामी सबैजना मिलेर गोर्खा घुम्न जानुपर्छ।
गोर्खा जाउँ दधिराम सर।
जान्छ जान्दैछ, घरतिर काम भइहाल्यो हो।
यो पानी पनि बोक्नु है गोले काका।
ल हुन्छ।
ओहो जिग्री,
हजुर
अब हामी बुढो मान्छे घुँडा दुखेर दुखेर हैरान भयो। त्यो बाइक भाडामा लिएर जाने हो क्या जिग्री?
लैजाने भने लैजाउँ त,
बाइक त तपाईँलाई चलाउन आउँछ होला नि त।
म चलाइहाल्छु नि। त्यो बुढा मान्छे यसको खोलेटारमा चाहिँ तपाईँसँग बस्दाखेरि मैले चाहिँ तरकारी बेचिहाल्नलाई चाहिँ पाएदेखि चलाइहाल्छु, हालिदिन्छु म।
हो त्यहाँ त चलाउनु भएको थियो। ओहो जिग्री, दधिराम सर र निर्मल सरलाई चाहिँ के भयो नि त?
हजुर म यसो कुरो मिलाइहाल्छु नि, छोडिदिनु भइहाल्छ नि।
ओ गोले काका आउनु न, किन रोके हो?
हजुर हाम्रो एकछिन काम पऱ्यो, तपाईँहरू जाँदै गर्नुहोस्, उता गएर भेटौँला।
ए हो र, ल ल उसो भए उतै भेटौँला नि त, छिटो गरेर आउनु है बुढा।
अँ
साउदी, यो बाइक तपाईँको हो?
हजुर हो, मेरो हो, बुढोको हो।
भाडामा दिनुहुन्छ एकछिनलाई?
खै कति घन्टाको लागि लाने अरे?
हामी त्यही 2-3 घन्टाको लागि हो।
लैजानु नि त।
कति पैसा लाग्छ साउदी?
3 घन्टाको लागि हो भने 3000 दिनु नि त।
त्यसो भए चाबी ल्याउनु नि त,
हुन्छ ल।
ल पैसा लिनु दिदी।
हस् हस् हस्।
हामी यसो घुमेर आइहाल्छौँ है त। अब घुम्ने आयो भने त दिदी
घुम्ने जिग्री झुम्ने। यहाँबाट गोर्खा कति किलोमिटर छ जिग्री?
यहाँबाट त ठ्याक्कै 24 किलोमिटर हो।
ए ल ल
म घुमाइदिन्छु जिग्रीले। भयो जिग्री?
भयो भयो जाउँ।
जिग्री मलाई
तपाईँ त बिर्सेकै हुनुभएको हुन्छ त।
ओहो यहाँ मेरो एकदम चिनेको जिग्री साथीको होटल छ, गएर यसो चिसो बियर अलिअलि खाजा खाएर जाने हो क्या हो?
भइहाल्छ नि जिग्री, जाउँ जाउँ।
जाउँ त। ल हुन्छ, ल धरौँ देखि।
झरौँ जिग्री, झरौँ।
ल होटल यही हो मेरो जिग्रीको।
यहाँ के के पाइन्छ जिग्री?
तपाईँले के खानुहुन्छ? माछा खाने कि अरेङ्गा खाने कि कालिज खाने कि अब राजखाने खाने कि अब सबै कुरो पाइन्छ, सुकुटी भुटान सबै
यही दरौदीमा मारेको लोकल माछै पाइन्छ त।
एकदम लोकल हो।
ए
ल जाउँ बस।
होइन है दधिराम सर, गोर्खा हिँडेरै जाने हो त भने?
के गर्नु खै गाडी पाइएन, यहाँ हिँड्दा हिँड्दा भोकले हैरान भइसक्यो।
दधिराम सर होइन, यो गोर्खाको अम्बामा रहेको त्यो दरौदी ठुल्दाई होटल भन्ने कहाँनिर रहेछ?
हजुर यही त रहेछ नि, जाउँ यसो खाजा खाएर जाउँ त।
हुन्छ नि त, हुन्छ, खाजा साजा खाएर जानु। ल
ओहो जिग्री सर, झोरले है झोरले।
नमस्कार जोले, नमस्कार।
हामी कहाँ के के पाइन्छ र साहुजी?
के के खानुहुन्छ? हामी कहाँ यो लोकल दरौदीको माछाहरू हुन्छ, असला माछा, चुचेबाम, सहरहरू हुन्छ, कालिज हुन्छ, लोकल कुखुरा हुन्छ, सुकुटी हुन्छ, राजखानी हुन्छ, बोकाको मासुहरू हुन्छ। के खानुहुन्छ हजुरहरू?
त्यसो भए हामीलाई एक प्लेट सुकुटी र एक प्लेट लोकल माछा ल्याइदिनु है साहुजी।
हस्,
दुईटा बियर पनि खानु पऱ्यो नि चिसो।
ल तपाईँहरू गएर बस्दै गर्नुहोस्, म बनाएर लिएर आउँछु।
ओहो जिग्री, यो ठाउँ त निकै किसिमको ठाउँ पो रहेछ जिग्री,
बडो काइदा छ यसरी चाहिँ म आनन्दसँग बल्टी कसेर खाने कि अब उता गएर चाहिँ परिवार सहित ल्याएर चाहिँ रुममा बस्ने कि सबै सुविधा छ नि यहाँ त।
राम्रो रहेछ जिग्री।
काइदा छ।
हो नमस्कार साहुजी, हामी कहाँ कहाँ के के पाइन्छ होला?
नमस्कार नमस्कार। हामी कहाँ यहाँ लोकल माछा, अब के अरे मोमो, चाउमिन, सुकुटी, लोकल कुखुरा, पुदिना माछाहरू, असला माछाहरू, चुचेबाम सबै पाइन्छ।
ल ल, हुन्छ हुन्छ साथी, सुकुटी माछा काँक्रो सबै मिलाएर ल्याइदिनु न है, हामीलाई साह्रै भोक लागिसक्यो।
हस् हस् हस्, बस्दै गर्नुहोस्, म बनाएर ल्याइदिन्छु।
हस् हस्।
हस् हस्, ल ल ल।
साहुजी छिटो ल्याइदिनु होला।
ओहो गोले काका, कहाँ हामीलाई छोडेर आएको त बुढा?
हामी त बुढो मान्छे, तपाईँहरू छिटा मान्छे, जसरी नआउँछ भनेर नि त्यसलाई त
हे तेरी बुढा, यत्रो बाटो गाडी नभएर हामीलाई हिँडेर आउनु पर्यो नि त, कम गाह्रो भयो यहाँ।
अब यो अम्बाबाट त गोर्खा जाने गाडी जतिभरि पाइन्छ दधिराम सर।
म जसरी नै मिलाइदिइहाल्छु नि गाडी लाई त।
ए हो र गोले काका, ल अब भने चिन्तै भएन नि हामीलाई।
पारा ठिक छैन नि।
यति राम्रो नानीको चाहिँ नाम के होला, घर कहाँ होला?
नाम चाहिँ अस्मिता हो, घर चाहिँ ढाका हो।
ओ जिग्री, किन चाहियो तपाईँलाई?
बुढो गर्ने मान्छेलाई चाहिँ चाहिएन रहेछ त।
ल तपाईँहरू खाँदै गर्नु, म जान्छु, केही चाहियो भने बोलाउनु है मलाई।
हुन्छ भइहाल्छ नि। शुभ कार्यमा के को ढिला, के हालौँ नि त।
के
कस्तो छ त जिग्री?
एकदम राम्रो छ जिग्री।
यो सब कस्तो छ?
एकदम फर्स्ट क्लास रहेछ।
निर्मल साहब,
हजुर।
बिस्तारै खाँदै गर्नु है, हामी यसो गाडी हेर्दै गर्छौँ।
ल
होइन, अहिले त फेरि गाडी पाउँछ भन्नुभएको होइन?
पहिला फेरि गएको हामी गाडी हेर्दै गर्छौँ।
हामी यसो बुझेर आउँछौँ है निर्मल सर।
चाँडै आउँदै चाँडै। अच्छा निर्मल साहु, त्यो लुरु लुरु हिँड्यो त सन्द्रे डाका होइन?
आते हो त भनेर दधिराम सर।
ओ सन्द्रे डाका के आइछ त?
हजुर। ए ल ल म आएँ।
आइज आइज
निर्मल साहु म त खाएँ।
एकदम।
ल यता आइज बस।
ल खै बसौँ अलिकति।
कहाँबाट आएको ल डाँगा?
ढोकाबाट जाने कहाँबाट आउँछ निर्मल साहु पनि।
अब यहाँ अलिकति खाजा छ, अब त पनि आइहालिस्, ल खान त।
ल सुकडिर माछा खा, टन्न खा, जाम अब उतातिर
यो उता भने चाहिँ फेरि कता हो नि?
खा खा, मजाले खा।
दधिराम सर त्यो अलिकति हाल्नु त,
खाइदा मिठो नि।
निर्मल साहु
त्यो हाल्नु त अलिकति।
ल खाम निर्मल साहु
ल खा खा खा, माछा खा माछा।
खाने हो। अनि निर्मल साहु जयराम सर कता हिँड्नुभयो त नि?
कहाँ जाने? गोर्खा जाने भनेर आएको, गाडी नपाएर हे हिँड्दा हिँड्दा हैरान, भोक लागेर त्यो यसो खाजा खाउँ कि भनेर छिरेको, खाजा खाँदा खाँदा त पनि टुप्लिके आइपुगिहालिस्।
भाग्य त लामो रहेछ यसको। अनि तँ नि त चन्द्रे कहाँ जान आइसिन् त यता?
म त के काम छ र मेरो, लुहुर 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 डुल्यो दिनभरि, कामै छैन यस्तै मेरो त।
कुकुर जस्तै त हो त, न काम हुन्छ न फुर्सद हुन्छ,
खाँदै गरौँ है मजाले। ल
हुन्छ हुन्छ ल।
ल ल बिस्तारै खाँदै गरौँ। ल जयराम सर बिस्तारै खाँदै गरौँ है।
भइहाल्छ नि।
निर्मल साहु है, खाँदै गरौँ बिस्तारै। म चाहिँ ल लाग्छु, मेरो काम पनि छ।
ल
ल।
ल निर्मल साहु, बिल पनि तिर्नु पऱ्यो, हामी पनि बाटो लाग्ने होला।
पऱ्यो पऱ्यो
अब
जाने दधिराम सर, अब जानुपर्छ,
जाउँ,
जाउँ न त।
टन्न अगाउनु भयो नि तपाईँ, जाउँ अब।
हो ए ल टन्न गइयो, अब जानुपर्छ।
ल साउजी हाम्रो कति भयो यसो हिसाब गर्नु त।
तपाईँहरूको सबै गरेर खाजाहरू सबै गरेर 5000 भयो।
ए दधिराम सर, आजको खाजाको पैसा म तिर्छु।
ए त्यो नगराउनु न, म तिरिहाल्छु नि भने, गरिदिनुहोस् म तिर्छु।
म तिर्छु न, म तिर्छु भन्दा भन्दै
साँच्ची निर्मल साहु मेरो त पैसा हराएछ नि त,
हो
पैसै छैन त,
मेरो पनि छैन नि त, के अचम्म हो यो?
कतै त्यो चन्द्रे डाँका चाहिँ चोरेन
हो पक्कै चन्द्र ढाकाले चोरेको हुनुपर्छ हाम्रो पैसा।
अरू थाहा छैन मलाई। अब पैसा छैन भने के के छ भाइहरूको सामान, घडी, मोबाइल, कोट के छ सबै छोडेर जाने, अनि पैसा लिएर जाने।
हेर्ने हो,
अब के अन्त पैसा छैन, यही भन्ने गरौँ जाऊँ।
त्यो राख्नु सबैजना यहीँ राख्नु।
बर्बाद भयो नि।
पढ्नु पढ्नु जाऊँ।
ए बाबु एकछिन तिम्रो मोबाइल ल्याउ न, एकछिन इमर्जेन्सी कल गर्नु छ।
हजुर दधिराम सर।
जाउँ न असै साहब, तपाईँ यहाँ आउनु पऱ्यो, हामीलाई त एकदम ठुलो आपत आइलाग्यो नि यहाँ।
ए ल ल ल म आइहालेँ। ल
ल बाबु ल, धन्यवाद है।
ल धन्यवाद है बाबुलाई। ल
निर्मल साहु, दधिराम साहु, के गर्नुभएको तपाईँहरूको?
के हो नि असै साहब, हाम्रो त त्यहाँ होटलमा लुगा सुगा सब खोलखाल गरेर हामीलाई त नाङ्गे बनाउँदै, हाम्रो त मोबाइल पनि छैन, हातमा घडी पनि छैन। हजुरले चाहिँ अलिकति मद्दत गरिदिनु पर्यो असै साहब।
ल ठिक छ, के मद्दत गर्नु ल?
त्यो होटलमा गएर चाहिँ तपाईँको पावर सावर लगाएर हाम्रो चाहिँ मोबाइल घडी पर्सहरू चाहिँ निकालिदिनु पऱ्यो।
ए ल हुन्छ ल ल हिँड्नु न एकछिन,
मिल्दैन।
हिँड्नु न एकछिन। ल ठिक छ ल। ओ साहुजी, अघि त्यो दधिराम निर्मल साहुको यहाँनिर मोबाइल, घडी अनि कोट प्यान्टहरू छ अरे, खै दिनुहोस् त।
हजुर हजुर, कसरी दिने अब? उनीहरूले 5000को चाहिँ खाजा खान्छ, रक्सी खान्छ, तपाईँले दिनुहुन्छ सही साहब?
ए कुरा त्यसो पो रहेछ। ल ठिक छ, म तिनीहरूसँग त्यो पैसा मागेर लिएर आउँछु है त साहुजी।
हस्।
ए असै साहब, हाम्रो सामान ल्याउनु भयो, खै दिनु दिनु।
तेरीमा डाका हो, खाएर पैसा नतिर्ने, उल्टै मलाई यहाँ आएर सामान लिन पठाउने। पैसा पैसा
ए तेरो पैसा भए तपाईँको पावर लानु पर्थ्यो, छैन हामीसँग त पैसा।
तेरीमा डाका हो, यहाँ पनि मलाई उल्लु बाँस पख्लास।
ल निर्मल साहब, अब हामीलाई असै साहबले छोड्दैन, म त बहिनी भातिर काठमाडौँतिर भाग्छु, यो काण्ड नसेलाई म आउँदिनँ। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म के गर्नु अब, डाँगे साहबले हान्छ नि भाटै भाटै।
ल तपाईँ जेसो गर्नु, म चाहिँ हिँडेँ है।
ल ल जाने बेलामा एकपल्ट
ल ल म चाहिँ अब कहिले आउँछु त्यहाँको म भन्ने फोन गरेर आउँछु है।
ल शुभ यात्रा।
ल ल।
ल गर्ने त हे भगवान्। अनि असै साहब हाम्रो त यहाँ होटलमा लुगा सुगा सब खोलखाल गरेर हामीलाई त नाङ्गे बनाउँदै, हाम्रो त मोबाइल पनि छैन, हातमा घडी पनि छैन। हजुरले त अलिकति मद्दत गरिदिनु पर्यो असै साहब।
ल ठिक छ, के मद्दत गर्ने ल?
त्यो होटलमा गएर चाहिँ तपाईँको पावर सावर लगाएर हाम्रो चाहिँ मोबाइल घडी पर्सहरू चाहिँ निकालिदिनु पर्छ।
ए ल हुन्छ ल जाऊँ।